नमस्कार, म सम्झना भुजेल। हाइवे एक्सप्रेसको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। संघीय राजधानी काठमाडौँ प्रवेश गर्ने राजमार्गका होटलका समस्या जटिल रहेका छन्। चितवन जिल्ला अन्तर्गत राजमार्ग आसपासमा खुलेका होटल मापदण्ड विपरीत सञ्चालन भएको तथ्य ओपन सेक्रेट झैं छ। फोहोर अस्वस्थकर खानेकुराले आम सर्वसाधारण दिक्क बनेका छन्। सरकारवाला निकायले अनुगमन नगरेका होइनन्, तर अनुगमन देखाउने दाँत मात्र भएको छ, सुधार शून्य। बासी खाना जताततै फोहोर राजमार्ग आसपासको नियति बन्ने गरेको छ। यो दशैंका बेला पनि जिल्ला प्रशासन कार्यालय चितवनले अनुगमन तीव्र पार्यो, तर कारवाही सिलबन्दी गर्नु बाहेक खासै देखिएको छैन। रामनगर हुँदै मोगलिङ फिल्सिङ सडक खण्ड आसपासमा सञ्चालित होटलमा गरिएको अनुगमनका क्रममा फोहोर व्यवस्थापनमा लापरवाही, किरा परेको खाना खुवाएको पाइएको छ। यो रिपोर्ट। चितवनको राजमार्ग आसपास रहेका होटलमा गुणस्तर अभाव रहेको गुनासो आजको होइन। पटक पटक अस्वस्थकर खाना खुवाउने गरेको गुनासोहरू आउने गरेका छन्। बेला बेला अनुगमन पनि हुने गरेका छन्। अनुगमन कर्मकाण्डी मात्र हुँदा कुनै सुधार हुन सकेको छैन। यो दशैंका बेला पनि जिल्ला प्रशासन कार्यालय चितवनले अनुगमन तीव्र पार्यो। अनुगमनका क्रममा गुणस्तरहीन खाद्यान्न प्रयोग भएको पाइएको छ। फोहोर र बासी खानेकुरा बिक्री गरिएको भेटिएको छ। रामनगर हुँदै मुगलिङ फिल्सिङ सडक खण्ड आसपासमा सञ्चालित होटलमा गरिएको अनुगमनका क्रममा फोहोर व्यवस्थापनमा लापरवाही, किरा परेको खाना खुवाएको पाइएको छ। सार्वजनिक यातायातका चालकलाई बस रोके बापत 2000 रुपैयाँसम्म रकम दिने गरिएको छ, तर खानाको गुणस्तरमा पटक्कै ध्यान नदिने गरेको यात्रुहरूको गुनासो रहेको छ।
साह्रै दुःख लाग्दो छ र मान्छेको स्वास्थ्यसँग साह्रै खेलवाड गरिएको जस्तो छ। नजिक टोयलेटहरू नजिक छन्, त्यस पछाडि लिएर कुनै न सरसफाइ छ न के छ, बासी खाना, कुहिएको खाना।
खाना चाहिँ मैले चाहिँ खाएन, भाइले खाएको थियो होइन, भाइले खाँदा पनि यत्रो किरा आएको थियो क्या, त्यो के हो खोइ कुन किरा आएको थियो, यत्रो किरा आएको थियो, तर हामीले चाहिँ कम्प्लेन चाहिँ गरेन होइन।
मिठै छैन होइन, अब 250-300 हालेर खाइन्छ, अब केही मिठो छैन, खानाको क्वालिटी छैन, त्यही हो अरूभन्दा पनि।
अहिले भनेको यो समयमा 11:30 बजे भनेको मान्छे भोकले रन्तालेर आएको हुन्छ क्या। हेर्नु, मलाई पनि त्यस्तै लाग्यो।
मान्छे
एकचोटि मैले खाएँ, मलाई किरा छ भने केही पनि थाहा भएन होइन,
ल हेर्नु मैले सेवा गराइले गुनासो गरेको छु।
केही पनि किरा छ भने थाहा भएन। अरूले किरा छ किरा छ भन्नुभयो, त्यही पनि मलाई विश्वास लागेन। मैले खाना मागेँ, दुई चार ग्रास खाइसकेपछि पछाडि हेरेको बल्ल त्यस पछाडि तिन चारवटा किरा देखेको, त्यसमा खाना मन लागेर उठेर हात धोएको।
सदाझैं यस वर्ष पनि जिल्ला प्रशासन कार्यालयले अनुगमन गरेको छ। प्रशासन कार्यालयका खाद्य निरीक्षक प्रवीण कुमार तिवारीको नेतृत्वमा मध्यरातमा अनुगमन भयो। अनुगमनबाट इच्छा कामना गाउँपालिका वडा नम्बर 4 लेवाङटारका सुजन लाङ्घाली होटल एन्ड खाजाघर र छिम्केश्वरी होटल एन्ड खाजाघर बन्द गरिएका छन्। ती होटलमा चरम लापरवाही गरेको भेटिएको छ। फोहोर व्यवस्थापनमा समेत हेलचेक्राइ गरेको पाइएको अनुगमनमा संलग्नहरू बताउँछन्। बसका चालकहरूलाई अरूबेला 500 र चाडपर्वका बेला 2000 रुपैयाँसम्म भत्ता दिएर आफ्ना होटलमा तान्ने गरेको व्यवसायी नै स्वीकार गर्छन्।
सबैले दिए गुरुजीहरू आउँछ भने नदिए आउँदैन, के गर्ने अब?
अनि के नियम छ 1500 दिनुपर्ने गुरुले? तपाईँले एउटा गाडीलाई 1500 दिनुभयो भने कति गाडीले यहाँ हेर्नु त अहिले 5-6वटा गाडी छ, त्यो पैसा त आखिर उपभोक्ताबाट असुल गर्नुहुन्छ तपाईँ,
आउँदैन सर, आउँदैन। त्यो अझ बन्द भयो, त्यो धेरै राम्रो थियो, के गर्ने सर? त्यो पनि हामीलाई त राम्रै कुरो थियो।
त्यस्तो दिनु हुँदैन नि त।
कस्टमरलाई बरु पेसेन्जरलाई राम्रो खाना दिउँ, अलिक गुणस्तर।
अनि अहिलेसम्म किन हटाउन सक्नु भएको छैन?
अनि मै त सोध्नु सबैलाई, मै हो सबभन्दा पहिला भत्ता बढाउने। म तपाईँलाई लिएर देख्नु 2 दिन मैले भत्ता पनि नदिएको होइन। अहिले सुन्नु न, भत्ता नदिँदाखेरि सबले भित्र लुकाएर दिइसकेपछि बाध्य म त बिजनेस गर्नुपर्छ, गाडी ल्याउनु।
अहिले कति दिनुभएको छ? जे होस् अरू अरूले कति दिने गरेको छ? यहाँको त्यस्तो के छ ट्रेन्ड कति छ अहिले यहाँ यताको?
रुट अनुसारको हुन्छ के, 500 रुपियाँ दिन्छ हामीले बुटोल बाहिरलाई।
यहाँ त 1500 1700 त भनेको,
त्यो त ठाउँ अनुसारको त लङ टुरको महेन्द्रनगर धनगढीकोलाई हो,
त्यो धनगढी महेन्द्रनगरको गाडीहरूलाई 2000, नेपालगञ्ज गाडीहरूलाई 2000 दिन्छ।
तपाईँहरूले 500 दिनुहुन्छ।
हामीले 500 दिन्छ बुटोल बाहिर।
अनि खाना चाहिँ अलग खुवाउनु पर्ने एउटै हो, यही हो खाना, यही
अनि खाना अलग्गै हुन्छ, उहाँहरूको खाना अलग्गै हुन्छ।
खाना त तपाईँ त्यही हेर्नु, यहाँ खाना आफै चेक गर्न सक्नुहुन्छ, खाना अलग अलग हुन्न।
हो।
हाम्रो त्यो कसरी कसले दिन्छ एउटै खाना हुन्छ, पेसेन्जर र स्टाफले एउटै हुन्छ।
यात्रुलाई होटलमा लगेर ओह्राल्ने र त्यहीँको खाना खुवाउन बाध्य बनाउने गरिएको छ। चालकलाई मासुसहितको खाना र मदिरा समेत निशुल्क खुवाएर आफूतर्फ आकर्षित गर्ने चलनले पनि यात्रु मारमा परेका छन्। बर्दिया घर भएका यात्रु मधुसूदन पोखरेलले राजमार्ग आसपासका होटलमा हुने दूषित खानाले स्वास्थ्यमा समस्या ल्याउने गरेको गुनासो गर्छन्। म्याद नागेका बासी खाना खुवाउँदा समेत जिम्मेवार निकायले कडा कारबाही गर्न नसकेको यात्रुहरूको आरोप छ।
वास्तवमा यो राजमार्गको खाना भन्ने नै खराब छ। सरकारले यसको धेरै अनुगमन गर्न जरुरी छ। खाना असाध्यै बासी खुवाउने, फोहोर खुवाउने, सडेगलेकाहरू बढी खुवाउने अनि सबै चिजहरू डेट एक्सपायर हुने, जनतालाई साह्रै।
त्यस्तै कैलालीका जगत विश्वकर्माले पैसा महँगो भए पनि आफूहरूले मिठो र शुद्ध खाना पाउनुपर्ने बताएका छन्। बासी सडेगलेका खाना खुवाउने होटल बन्द गर्नुपर्ने यात्रुको माग छ।
हामीले खाना मिठो पाउनुपर्छ, ताजा शुद्ध पाउनुपर्छ। पैसा बरु महँगो भए पनि अब त्यस्तो हामीले तिरिरहेको छौँ, महँगै तिरिरहेको छौँ भनौँ न, तैपनि राम्रो हुनुपऱ्यो भन्ने कुरो मात्रै हो। तर पसलहरूको यहाँ व्यापारीहरूले मन चाहिँदो खानाको रेट भयो, अनि बाँकी सामग्रीहरू जुन जुन महँगो महँगो लाउँछन् र त्यसमा शुद्धता र क्वालिटी पनि दिनुपर्ने हुन्छ, त्यो दिँदैनन्, त्यो दिँदैन। त्यही भएर जसले जे गर्नुभएको छ नि सरकारले, अनुगमन टोलीले त्यो एकदमै जायजै गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ। यस्तो हुनुपर्ने थियो, यो भइरहेको छ सर, एकदम राम्रो गर्नुभएको छ। यहाँको लागि अनुगमन टोलीलाई म धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद दिन्छु।
बेला बेलाको अनुगमन नाम मात्रको हुने गरेको छ। रामनगर, मुगलिङ र लेबानटारका होटलमा धेरै समस्या रहेको छ। रामनगरको नितेश होटलबाट म्याद गुज्रिएका पेय पदार्थ पनि ठूलो परिणाममा नष्ट गरिएको थियो। थकाली भान्साघर होटल राइस प्यालेसले हरियो स्टिकरको दुरुपयोग गरेको भेटिएको र यसको स्टिकर समेत खारेज गर्नुपर्ने अवस्था देखिएको छ। कहिलेकाहीँ हुने अनुगमन खासै प्रभावकारी हुन सकेको छैन। अनुगमनका क्रममा दोषी देखिए हदैसम्मको कारवाही गर्न जरुरी छ। चितवनको भरतपुर कारागारमा क्षमता भन्दा बढी कैदी राखिने गरेको छ। मुलुककै केन्द्रबिन्दु परेकाले पनि हुन सक्छ। आसपासका जिल्लाबाट समेत पूर्वपक्षी र कैदीलाई भरतपुर कारागार ल्याउने गरिन्छ। कारागार सुधारका कुरा उठ्ने गरेका छन्, त्यो पनि भाषणमा मात्र सीमित हुने गरेको तितो यथार्थ रहेको छ। छिमेकी जिल्ला पूर्वी नवलपरासी अदालत र प्रहरी कार्यालयबाट समेत कैदीबन्दी भरतपुर ल्याउने गरिन्छ। बाहिरबाट ल्याइने कैदीबन्दी अधिकांश बिरामी हुने गरेका छन्। विभिन्न रोगको उपचारमा सहज हुने भएकाले अरू जिल्लाबाट समेत उपचारका लागि कैदीबन्दी चितवन ल्याइने गरिन्छ। कारागारको क्षमता 255 जनाको छ। हाल कारागारमा 629 कैदीबन्दी रहेका छन्, जसमध्ये एक आश्रित बच्चा, 59 महिला र अन्य पुरुष रहेका छन्। कारागारमा हाल क्यान्सरका 3 जना, उच्च रक्तचापका 36 जना, मधुमेहका 20 जना, हेपाटाइटिस बी का 1 जना, हेपाटाइटिस सी का 1 जना, चर्मरोगका 150 जना र थाइराइडका 2 जना बिरामी रहेका छन्। चितवनको भरतपुर कारागारमा क्षमता भन्दा बढी कैदी रहेका छन्। छिमेकी जिल्ला पूर्वी नवलपरासी अदालतबाट पूर्वपक्षी र कैद भुक्तानका लागि भरतपुर कारागारमै कैदी ल्याउने गरिन्छ। चितवनको भरतपुरमा रहेको कारागारमा कैदीबन्दीको चाप बढेका कारण व्यवस्थापनमा कठिनाई देखिएको छ। विभिन्न रोगको उपचारमा सहज हुने भएकाले अरू जिल्लाबाट समेत उपचारका लागि कैदीबन्दी चितवन ल्याइने गरिन्छ। पूर्वी नवलपरासीबाट हालसम्म 75 जना बन्दी चितवन ल्याइएका छन्। चाप बढेका कारण केही समस्या भए पनि व्यवस्थापन गरिएको कारागार प्रमुख कमल प्रसाद काफ्लेको दावी छ।
हाम्रो सङ्ख्या चाहिँ हामीले धान्नै नसक्ने गरी बढ्यो, झन्डै 700को सङ्ख्यामा पुग्यो हाम्रो बन्दी साथीहरूको सङ्ख्या। अनि हामीले करिब करिब 80 जना जति बन्दी साथीहरूलाई चाहिँ अन्यत्र पठाइदियौँ, भीमफेदीतिर उता वीरगञ्ज कारागार पठायौँ। त्यसले गर्दा मात्रै अहिले यो सङ्ख्या चाहिँ यति हो। यो पनि अब हामीलाई अलिकति गाह्रै हो, तर अब चाडबाड नजिकै छ। अब हामीले बन्दीहरूलाई बाहिर पठाइदिँदाखेरि पनि अब उनीहरूको घर परिवारसँग चाहिँ अब टाढा हुने कारणले अलि असहज हुने हुनाले अब हामीले त्यसरी सोचेका छैनौँ। 650सम्म हामी मोटामोटी एडजस्ट गरेर राख्न सक्छौँ भनेको भने व्यवस्थापन गर्न। अब त्योभन्दा माथि भयो भने चाहिँ फेरि हामीले सोच्नुपर्ने अवस्था आउँछ। अहिले चाहिँ
सर, जस्तो यहाँ हामी चितवनका मात्रै हुन्छन् कि अथवा अरू जिल्लाबाट पनि बन्दीहरू ल्याइन्छ?
होइन, यो त यस्तो हो, यो चाहिँ बन्दीहरू यहीँका मात्रै हुन्छन् भन्ने कुरो हुँदैन। बन्दीहरू त सबैतिरको बन्दीहरू। अब यो त फेरि यो मेडिकल सिटी भनेर भन्छ, यहाँ उपचार चाहिँ अन्यत्र जिल्लाहरूमा भन्दा यहाँ राम्रो छ।
बाहिरी जिल्लाबाट पनि ल्याइन्छ?
त्यसले गर्दा कतिपय अब क्यान्सरको त अब उपचारै यहाँ हुन्छ क्यान्सर रोगको। अनि क्यान्सर रोगीहरू प्रायः सबै कारागारतिरबाट यहीँ आउने हुन्, सेन्टरबाट पनि यहीँ पठाइदिने हो। अनि अन्य रोगीहरू पनि अन्य कारागारहरूबाट चाहिँ अब यहाँ आउँछन्। अनि त्यसो हुँदाखेरि यहाँ अलिक धेरै जिल्लाहरूको बन्दीहरू हुन्छन्, तर अब बढी सङ्ख्या भनेको हाम्रो चितवन जिल्लाकै सङ्ख्या बढी हुन्छ।
अब हामीले यसका लागि सुधारका लागि अरू केही गर्न आवश्यक छ कि के छ सर?
सुधारको लागि त त्यही हो, अब बन्द यो कारागारको क्षमताहरू चाहिँ अब अलि बढाउनु पर्ने अवस्था छ होइन। अब हाम्रोमा क्षमता बढाउने ठाउँ पनि छैन, यही स्पेसमा चाहिँ अब क्षमता बढाउन पनि अब हामीलाई अलिक गाह्रो हुन्छ।
संरचनाहरू थप्दाखेरि चाहिँ यत्रो ठुलो सङ्ख्यामा रहेका बन्दी साथीहरूलाई अलिकति हाम्रो काम गर्ने ठाउँ छ, स्पेस छ होइन, अनि अलिकति खेल्ने मैदान छ। त्यसले गर्दाखेरि चाहिँ बन्दी साथीहरूलाई के हुन्छ भनेदेखि उनीहरूको दिनचर्या बिताउन पनि सजिलो हुन्छ। एउटा कामले दुई पैसा यसो आम्दानी गर्छु भन्ने बन्दीहरूलाई दुई पैसा आम्दानी पनि हुने। अब त्यसले कतिपय यो रिमोट एरियाका अब बस्तीका बन्दीहरूले त अब घर परिवारको सामान्य खर्च पनि यहीँबाट भित्र कमाएर पठाउने अवस्था पनि छ होइन, पठाइरहेको अवस्थाहरू छ। बालबच्चाको फी तिरेको सामान्य यसो बिरामी सिरामी हुँदाखेरि सामान्य उपचार खर्चहरू चाहिँ तपाईँको त्यसरी चाहिँ अब दिलाएको अब त्यस्तो अवस्था छ। अब त्यो सब हटाएर संरचना थप्नुपर्ने हुन्छ। अब त्यसो गर्दा चाहिँ त्यो राम्रो नहोला र हामी चाहिँ अब संरचना थप्ने पक्षमा छैनौँ। अब यो सङ्ख्यालाई कसरी हुन्छ अन्यत्रतिर चाहिँ अब जहाँ स्पेस छ त्यहाँ चाहिँ अब अलि संरचनाहरू थपेर चाहिँ अब बन्दीहरूलाई बरु एडजस्ट गर्यो भने राम्रो होला।
कारागारको क्षमता 255 जनाको रहेको छ। हाल कारागारमा 629 कैदीबन्दी रहेका छन्, जसमध्ये एक आश्रित बच्चा, 59 महिला र अन्य पुरुष रहेका छन्। कारागारमा हाल क्यान्सरका 3 जना, उच्च रक्तचापका 36 जना, मधुमेहका 20 जना, हेपाटाइटिस बी का 1 जना, हेपाटाइटिस सी का 1 जना, चर्मरोगका 150 र थाइराइडका 2 जना बिरामी रहेका छन्। बिरामी कक्ष नभएको तथा फोहोर व्यवस्थापन गर्न कठिनाई भएका कारण कैदी बिरामी पर्ने गरेको कारागारका चौकीदार राजेन्द्र चौधरी बताउँछन्।
भित्र यसो हेर्दाखेरि अब भनौँ न कारागारको क्षमताभन्दा मान्छेको के अरे बढी छ चाप, त्यही अलिकति गाह्रो छ। न त हामी जे होस् भित्र चाहिँ सबै साथीहरू मिलेरै नै बसेछौँ। अब त्यस्तो अब अवस्था नराम्रो अवस्था बनाउनु त्यस्तो अहिलेसम्म आइपुग्यो होइन, अहिलेसम्म अब राम्रै छ। अब तपाईँहरूको then भनौँ, अब हाम्रो जेलर साहबको then, सुरक्षाको देनले गर्दा हामी अहिले जे होस् भित्रको जुन पहिला थियो अब 68तिर थियो जे भयो भयो, त्यहाँबाट अहिलेसम्म त्यस्तो चाहिँ आँट चाहिँ कुनै कैदीबन्दीहरूले गरे होइन।
क्षमता भन्दा बढी कैदीबन्दी भएपछि समय समयमा अरू कारागारमा स्थानान्तरण गर्ने गरिएका छन्। कैदीबन्दी क्षमता भन्दा बढी भएपछि साउन यता 48 जनालाई विभिन्न कारागारमा स्थानान्तरण गरिएको छ। कारागारको भौतिक सुधार भन्दा पनि नीतिगत सुधार बढी आवश्यक देखिएको प्रदेश नम्बर 3 का आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमरकटेलको भनाइ छ। हाइवे एक्सप्रेसको प्रसङ्ग अझै बाँकी छ, छोटो ब्रेक। ब्रेकपछि स्वागत छ हाइवे एक्सप्रेसको आजको संस्करणमा। सरकारले जनताका लागि सहुलियत दरका पसल सञ्चालन गर्यो, तर यस पटकको दशैंमा सहुलियत दरका पसलमा खासै प्रभावकारी बन्न सकेन। उदाहरण चितवनमा पनि देखिएको छ। अघिल्लो वर्षहरूमा आकर्षण बन्ने गरेको सहुलियत पसल यस वर्ष खासै प्रभावकारी बन्न नसकेको साल्ट ट्रेडिङ कर्पोरेसनका कर्मचारी नै स्वीकार गर्छन्। विशेषतः चिनीको मूल्य सामान्य पसलमा भन्दा महँगो मूल्य सहुलियत पसलमा पाइयो। अन्य उपभोग्य सामग्री पनि अन्य पसलभन्दा खासै फरक मूल्य नभएपछि उपभोक्ताको आकर्षण घटेको छ। साल्ट ट्रेडिङ कर्पोरेसन भरतपुरले सहुलियत मूल्यको पसलबाट 11,15,174 रुपैयाँको कारोबार भएको जनाएको छ। कार्यालयले नुनमा 1,79,862 रुपैयाँ बराबरको कारोबार भएको बताएको छ भने दाल, चामल, गेडागुडी, चियापत्ती, तोरीको तेलबाट 9,35,312 रुपैयाँको कारोबार भएको जनाएको छ। सहुलियतको चिनीको मूल्य कायम नभएकाले अघिल्ला वर्षभन्दा यस वर्ष व्यापार निकै कम भएको बताइएको छ। तिहारमा भने सहुलियत पसल नाम अनुसारकै हुनेमा उपभोक्ता आशावादी छन्। यो रिपोर्ट। साल्ट ट्रेडिङ कर्पोरेसन भरतपुरले सहुलियत मूल्यको पसलबाट 11,15,174 रुपैयाँको कारोबार भएको जनाएको छ। कार्यालयले नुनमा 1,79,862 रुपैयाँ कारोबार भएको बताएको छ भने दाल, चामल, गेडागुडी, चियापत्ती, तोरीको तेलबाट 9,35,312 रुपैयाँको कारोबार भएको जनाएको छ। सहुलियतको चिनीको मूल्य कायम नभएकाले अघिल्ला वर्षभन्दा यस वर्ष व्यापार निकै कम भएको बताएको छ। सहुलियत पसल शनिबारको दिनमा पनि सञ्चालन हुने गरेको छ। पसल सञ्चालनका लागि 6 जना कर्मचारीले काम गरिरहेका छन्। तिहारका बेला चितवनका अन्य सहर तथा गाउँ बस्तीहरूमा घुम्ती सेवा पनि सञ्चालन गरिने भएको छ। तिहारका बेला भने मूल्य समायोजन गरी उपभोक्तालाई सस्तो मूल्यमा बिक्री गर्ने तयारी केन्द्रबाट नै भएकाले चिनीको मूल्यमा केही सहज हुनेमा विश्वास लिएको छ।
साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको कार्यालय हाताभित्र सञ्चालनमा रहेको यो सुपथ मूल्यको पसलबाट आम उपभोक्ताहरूको चाहिँ यो दसैँको जति नजिक नजिक आउँदाखेरि आजको अन्तिम दिनसम्म आउँदाखेरि पनि उहाँहरूको चाहिँ अत्यधिक मात्रामा चाहिँ सामान खरिदीप्रतिको चासो देखियो र यहाँ आउने उपभोक्ताहरूले चिनी किन्न नपाउँदाखेरि अलिकति धेरै गुनासो गरेको पाइएको छ। चिनीको रेट निर्धारण भएको छैन। नुन चाहिँ हामीले 18 रुपियाँ प्रति केजीको दरले दिने गरेका छौँ र अन्य दाल चामल गेडागुडीहरूको मूल्यमा चाहिँ उहाँहरूले सस्तै रहेछ भनेर भन्नुभएको छ। अझ पनि यो पसल चाहिँ 12 महिना सञ्चालन भए हुन्थ्यो र विभिन्न ठाउँमा घुम्ती सेवा पनि गरिदिनु भएको खण्डमा चाहिँ अझ हामीलाई सुविधा पुग्थ्यो भन्ने चाहिँ आम उपभोक्ताहरूको चाहिँ गुनासो रहेको छ। र उहाँहरूको चाहिँ चिनीको रेट मूल्य निर्धारण भइसकेपछि हामीले चाहिँ एक आध ठाउँमा जति समय बाँकी रहन्छ तिहारभन्दा अगाडि इच्छा कामना गाउँपालिकामा र चितवनको केही नगरपालिका महानगरपालिकामा चाहिँ घुम्ती सेवा पनि गर्ने चाहिँ तयारीमा छौँ।
जस्तो हामीले कतिको कारोबार गऱ्यौँ अहिलेसम्म?
हामीले अहिलेसम्ममा 11 लाख चान्चुनको चाहिँ हामीले 11,15,174 रुपियाँ बराबरको कारोबार गरेका छौँ। त्यसमा चाहिँ हामीले नुन र चिनीको मात्रै कारोबार चाहिँ हामीले 1,79,862 रुपियाँ कारोबार गऱ्यौँ भनेदेखि अन्य सामानको चाहिँ हामीले 9 लाख चान्चुनको चाहिँ कारोबार गर्न सफल भएका छौँ। र गत सालको बिक्रीको अनुपातमा चाहिँ चिनीको बिक्री नभएको कारणले गर्दा हाम्रो बिक्री परिमाण चाहिँ रकममा चाहिँ अलिकति कमी हुन गएको छ।
चिनी बाहेक अन्य वस्तुमा भने बजार मूल्यभन्दा 5 देखि 25 रुपैयाँसम्म सस्तो भएको बताइएको छ। साल्ट ट्रेनिङको उत्पादन निकै स्तरीय रहेको सञ्चालकको दावी छ। उपभोक्ता अधिकार संरक्षण मञ्च चितवनका कार्यवाहक अध्यक्ष विष्णु भूषालले साल्ट ट्रेनिङले चिनीको मूल्य कायम गरी बाहिरभन्दा सस्तोमा चिनी बिक्री गर्नुपर्नेमा जोड दिए। साल्ट ट्रेनिङको उत्पादन आफैमा गुणस्तरयुक्त रहेको बताउँदै उनले यो पटक चिनीको मूल्य कायम नहुँदा उपभोक्ता मारमा परेको बताए। त्यस्तै कर्पोरेसनले विभिन्न समयमा आयोनुनको महत्त्वका बारेमा आम सर्वसाधारणलाई जानकारी तथा सचेतना प्रदान गर्ने कार्यक्रम राखिएको बताएको छ। हाइवे एक्सप्रेसको आजको संस्करण यति नै। हाइवे एक्सप्रेसको यस संस्करणको कार्यक्रम तयार पार्ने प्रदेश 3 ब्युरोका अन्तर्गत चितवन स्थित टिभी जर्नलिस्ट द्वय शरत आचार्य र प्रकाश सिग्देललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।